यहाँ बस्न मिल्दैन भन्दैनन्। त्यस्तो संसदबाट फेरि पनि प्रधानमन्त्रीलाई चाहिँ हामी स्वीकार्य हुने छैन भनेर संसद विघटनको एउटा मुद्दा एकदमै अखग्रो रूपमा उठाएको हामीले पनि हो। त्यही भएर यो त्यही हत्यारा संसदलाई नै पुनर्स्थापना गर्ने हो भने चाहिँ होइन, कानुनी रूपमा होइन भन्नुहुन्छ होला, तर नैतिक रूपमा हामी सबैले नै जिम्मेवारी लिनुपर्छ। त्यसलाई फेरि पुनर्स्थापना गर्ने हो र त्यसैले निकास दिन्छ भन्ने साइडमा हुनुहुन्छ भने चाहिँ फेरि त्यो दिन शहीद हुनुभएको साथीहरूको रगतमाथिको अपमान हो। त्यसैले डेडलक खोल्ने हो भने चुनावमा जानुपर्छ, तर चुनावमा फेरि पुरानै ढर्राको तरिकाले जानु हुँदैन, रिफर्म भएर जानुपर्छ। र सबैजनालाई यो मेरो मात्र अनुरोध होइन, एउटा ठुलो युवा पुस्ताको अनुरोध हो। बेजिल्ला भोटिङका कुराहरू, अलिकति आई भोटिङका कुराहरू, निर्वाचनमा रिफर्मका कुराहरू, अझ भनौँ तपाईँले एउटा दलबाट उम्मेदवारी दिँदै गर्दाखेरि कस्तो खालको उम्मेदवार लिएर आउनुपर्ने, उसले के के कुरा चाहिँ मापन गर्नुपर्ने भन्ने कुराहरूमा पनि रिफर्म भएर जानुहोस्। एमाले कङ्ग्रेस सुध्रेर आउनुहोस्, किनभने यति ठुलो सङ्गठन भएको पार्टी छ, यति ठुलो तपाईँहरूको आफैमा तपाईँहरूले यत्रो 30औँ वर्ष 40औँ वर्ष यो मुलुकलाई दिइसक्नु भएको छ। हामी त बल्ल सिक्दैछौँ अनि हामीले सिक्ने तपाईँहरूबाट हो। राजनीतिक कल्चर हामीले सिक्ने भने चाहिँ पुराना दलहरूबाट हो। हामीलाई सही बाटोमा देखाउनु भयो भने तपाईँहरू सुध्रेरै आउनुपर्छ र सुध्रिएको लोकतन्त्रबाट।